एउटा भाइलाई चाहिँ तपाईँहरूको सहयोग चाहियो अरे होइन। उहाँले भन्नुभएको छ कि उहाँको टाइटलै लैनो गाई कि बाछी रे के, उहाँलाई बिहा गर्नुपर्ने भएर रहेछ। अब कुरा के हो भने उहाँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ, जिन्दगी राम्रै चलिरहेको छ, एकल भए पनि आफूले चाहेको बेसी घर गाडी व्यवसाय लाउन खान आफ्नो भविष्य सबै पुग्ने सङ्घर्ष गरिसके है। अब 30 वर्ष कटेको भर्खरकै परिवारबाट बिहेको धेरै नै दबाब आइरहेको छ र आफूलाई पनि अब चाहिँ गर्नुपर्छ भन्ने लागेको छ। तर कुरो आयो कोसँग है, अब कुरो आयो कोसँग, लैनो गाई कि बाछी। एक दुईजना त यतै अमेरिकामा भएकाहरूसँग पनि चिनजान उठबस चलिरहेको थियो, उता नेपालबाट पनि चिनजान गराउने लर्को छ। तर कुरा के भने यता भाकीहरू अलि धेरै बाठी हुँदा रहेछन्, चाहिने भन्दा बढी। सबै उनैको कुरा मात्रै सुन्नुपर्ने जस्तो गर्छन्। सोसियल मिडिया र मुभीमा देखिने कथाको पात्र जस्तो हो भन्ने ठान्छन् जिन्दगी पनि है। उनीहरूको परिवार मात्र परिवार हो, उनीहरूको डिसिसन मात्र फाइनल डिसिसन जस्तो गर्छन्। मैले पनि धेरै कम्प्रोमाइज गर्नुपर्ने जस्तो गर्छन्। म भने जीवनमा 50-50 हुनुपर्छ भन्नेमा विश्वास गर्छु। तर एकदम राम्रा छन्, एकदम स्मार्ट छन्, माया गर्ने छन्, एकदम छन्, तर एकदमै स्ट्रिक्ट छन् क्या आफ्नो बाउन्ड्रीको बारेमा, आफूलाई एकदम अनुशासनमा राखेका छन्। अब नेपालतिरको कुरा आयो, यो सबै बाहिरी संसार नदेखे कि तर अमेरिकामा सर्भाइभ हुने खालको बिहे गरौँ कि भन्ने सोच पनि आउँछ। तर पनि जतिसँग कुरा गरे पनि कुनै जीवनमा एम्बिसन पनि छैन, जीवनमा के गर्छु भन्ने पनि छैन होइन, एकदमै हराएका जस्ता कि जीवनको कुनै निर्णय गर्न सक्ने जस्तो होइन। केटा साथी थियो थिएन भन्दाखेरि छैन थिएन भन्छन्, कसरी विश्वास गर्नु? म भने मायामा विश्वास गर्छु, तर मायाको फिलिङ नै आउँदैन। नेपालतिर केलाई अमेरिका भएको केटो म र मेरो परिवारको फ्युचर बन्ने जस्तो गर्छन्, जे भने नि हुन्छ हुन्छ जस्तो गर्छन्। लौ न लैनो गाई किनम कि बाछी भनी नेपाली उखानले भने जस्तो अवस्थामा छु दिदी, के गर्ने होला रे? साथीहरू हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्थ्यो लेख्नु न है। कस्तो दुविधा है, केटाहरूलाई पनि त्यही होला, केटीहरूलाई पनि त्यही होला। ल अब के गर्नुहुन्थ्यो सबैजना लेख्नु न है। बडो अब विश्वास कसरी गर्नु, उताको यता आउनलाई मात्र गर्ने हो कि फेरि यता आएर कागज बनेपछि फेरि उतैको बोयफ्रेन्डसँग डिभोर्स बिहा गर्छु भनेर आउने पो हो कि, अथवा परिवारले नै पनि अथवा बोयफ्रेन्डले नै जा जा योसँग बिहा गर अनि त्यसपछि कार्ड आएपछि डिभोर्स गर अनि फेरि फेरि हामी सँगै बसौँला भनेर भन्ने पो हो कि भने जस्तो धेरै त्यस्तो पनि भइरहेछ नि, स्क्यामहरू के कति भइरहेछ क्या। अनि त्यसपछि अब यतैको गऱ्यो भने अब आफै इन्डिपेन्डेन्ट छन्, फेरि 2-4 वर्षपछि सबै कुरा होला, बच्चा सच्चा पाइएला, फेरि डिभोर्स भएर फेरि बिचली पो हुन्छ कि भन्ने हो, फेरि उताको लिएर आए पनि डिभोर्स हुँदैन भन्ने हुँदैन। बडो गाह्रो, सिङ्गलै बस्नुपर्छ भने जस्तो पो हुन थाल्यो त हो। केटाहरूलाई पनि गाह्रो, केटीहरूलाई पनि गाह्रो। ल साथीहरू हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्थ्यो यसो लेख्नु न है। लैनो गाई कि बाछी रे हो बै छ्या कस्तरी के केटाहरूको चाहिँ के हुन्छ, मार्चे गोरु हो कि बाछो? कम्पेरिजन त केही पनि हुँदैन है। म भए चाहिँ के गर्थेँ है, पहिला आफूलाई इभ्यालुएट गर्थेँ, मलाई जीवनमा के चाहिएको छ है। अब सबै सङ्घर्ष सकिसक्यो, आफ्नो सबै थोक व्यवस्था छ, अब तपाईँलाई बुढीले आएर बुढीको कमाइ खान्छु भन्ने छैन भनौँ। कतिजनाले त अब मलाई याद छ कति 30 वर्ष अगाडि होला, 25-30 वर्ष अगाडि एउटा काका चाहिँ नि पर्ने चाहिँ नि विदेश गएको थिएँ, नेपाल फर्केर आएर नर्स बिहाएर लानुपर्छ किनकि नर्सको जागिर राम्रो हुन्छ, त्यो भएपछि म बसी बसी खान पाउँछु, उसले चाहिँ नि कमाउँछ भनेर चाहिँ नर्स धमाधम खोजेको थिएँ कि। अनि म त छक परेको थिएँ होइन त्यतिखेर। अब त्यस्तै पनि छ कि यहाँ चाहिँ नि उताबाट नर्स बिहाएर लिएर आयो, पढ लेखेको लिएर आयो, टाठीबाठी लिएर आयो भने चाहिँ नि कमाएर खुवाउँछ, म चाहिँ नि बसौँला भन्ने पनि छ। यहाँ कति साथीभाइहरू कहिरहेको हुन्छ मेरो राम्रो जागिर छ, लोग्ने कामै गर्न जान्न भने जस्तो, त्यो पनि भएन फेरि, अन्त केही फरक पर्दैन, लोग्ने स्वास्नी काम गर्ने, स्वास्नी भन्दा लोग्ने काम गर्ने भने पनि होइन। अब यसमा अब तपाईँलाई के चाहिएको महत्त्वपूर्ण छ, तपाईँलाई परिवार चाहिएको छ कि चाहिएको चाहिँ यस्तो छ, तपाईँलाई पनि मुभीमा देखेको जस्तो अथवा अरूको देखेको जस्तो काम गर्ने पनि, टाठो पनि बाठो पनि होइन, सबै कुरा पनि गर्ने स्वास्नी पनि चाहिएको छ, तर फेरि आफूले भनेको सबमिसिभ टाइपको भनेको सबै कुरा मान्ने पनि चाहिएको छ है। भनौँ न सबै कुरा मान्ने भन्नाले रिलेसनसिपमा त मान्ने त अब एउटाले नमान्ने त अर्को हुँदैन, तर पनि अब बडो कठिन पो भयो त यो त समस्या। के गर अब म चाहिँ बसेर म मेरो लाइफमा के जीवनमा के महत्त्वपूर्ण छ होइन, अनि त्यसपछि म त सँगसँगै सङ्घर्ष गरेको राम्रो भन्न ठान्छु। मान्छेको व्यक्तित्व चाहिँ नि परिवर्तन गर्न गाह्रो हुन्छ, सबैको आफ्नो बनेको हुन्छ होइन। म भए त तपाईँले यहाँको केटीलाई बिहा गरेर यहीँको कमाउने यताउता भएकोलाई तपाईँको त्यो तपाईँ आएर आफैले सबै थोक गरेको छु भन्ने एउटा अलिकति अहमता घमण्ड त सबैजनामा हुन्छ नै पनि होइन, नहुनु पनि होइन, स्वाभाविक पनि हो, हुनु पनि पर्छ। तर त्यसमा चाहिँ तपाईँले यहाँको उसलाई बिहा गरेर तपाईँले ह्यान्डल गर्न, तपाईँलाई एडजस्ट गर्न गाह्रो हुन्छ। अहिले बिहाभन्दा अगाडि नै त्यस्तो छ भने बिहापछि झन् भन्दैमा अर्कोलाई हेप्ने गर्ने भनेको होइन कि अब आफैले एउटा कस्तो हुन्छ भन्दाखेरि सबै मजा पनि आउँदैन कि रेडिमेड भएको सबै कुरा चाहिँ नि आफूले मेहनत गरेको छैन भने अब आफ्नो पढाइ, आफ्नो सिप, आफ्नो कला मिल्दो पनि चाहियो। फेरि घरको लेभल भन्ने एउटा सम्पत्तिको यताउता भनेर यहाँ केटाहरू लेखिरह अथवा यहाँ बिहाको लागि केटाहरू बरको चाहिँ नि एडभर्टाइजमा आइरहन्छ, धनी के अमेरिकामा भन्छन्। म चाहिँ नि ऋण कति छ सोध पहिला भन्छु, के को धनी भनेको कोही हुन्छ यहाँ? ऋणै ऋणमा हुन्छ। अब स्टकमा चाहिँ नि मिलियन्स भए पनि त्यो आफूले पाउने होइन, के को धनी, केटा धनी भनेर केटीले चाहिँ नि धनीलाई बिहा गरेर म धनीमा भन्ने हुँदैन। हेर कुरा मिलिन्जेल, कुरा नमिलेको कुरा मिलिन्जेल पनि त्यो आफ्नो हातमै त्यही हो, के अरे सम्पत्ति टन्न घरमा छ भनेर बिहा गरे जस्तो के केटीको नाममा केही पनि आउँदैन भने जस्तो आएर पनि के त्यस्तै हो। त्योभन्दा आफ्नो म चाहिँ नि इन्डिपेन्डेन्ट हुन सक्ने, भोलि केही आइपरेको खण्डमा तपाईँले केही पनि गर्न नसक्ने अथवा मान्छे रोज्दाखेरि चाहिँ ग्रोथ माइन्डसेट लिनु पऱ्यो क्या। रिजिड माइन्डसेट भन्दा पनि मेरो गोरुको सोह्रै टिका भने कति टाका के छ नि एउटा त्यस्तै भन्नुभन्दा पनि तपाईँ पनि ग्रो हुन सक्नुहुन्छ कि सक्नुहुन्न। त्यो सम्बन्धबाट चाहिँ नि अहिलेको सम्बन्धहरू चाहिँ बाट मैले के पाउँछु, मैले पनि एक्सेप्टिङ। अब तपाईँले जेमा पनि उसैसँग कम्पेरिजन गर्नु भनेर भन्दा पनि अब म त भए, अब भनौँ म तपाईँको सिचुएसनमा भए सबै कुरा मेरो सेट छ भने चाहिँ म चाहिँ नेपालबाटै बिहा गरेर लिएर आउँथेँ, किनकि मैले यहाँको चाहिँ तपाईँले चाहिँ टलरेट गर्न सक्नुहुन्छ जस्तो लागेन होइन। तर म मेरो केस भने है, अनि म चाहिँ नि नेपालमै बरु अब बिहा नै पर्ने छ कुरा गर्थेँ बुझेर होइन। अनि अब बोयफ्रेन्ड थियो पत्याउ नपत्याउ भन्ने भन्दा पनि अब तपाईँले कसैलाई एक्सेप्ट गरिसकेपछि पहिला कुरा सकियो कि त्यो च्याप्टर क्लोज भइसक्यो। अब आउँदाको दिनहरूमा चाहिँ नि अब गरेको थिएँ गरेको थिएन भनेर चाहिँ नि यताको मेसेन्जर ह्याक के अरे रिट्रिभ गरेको छ, उताको मेसेज रिट्रिभ गरेको छ, अनि पहिला पहिला कुरा निकालेर झगडा गर्ने छ भने तपाईँ तयार हुनुहुन्न बिहा गर्नको लागि, बरु नगरेकै राम्रो भन्छु। त्यो छ नि कसैलाई एक्सेप्ट गर्न सक्नुहुन्न भने म चाहिँ अनि लिएर बिहा गरेर आएपछि चाहिँ नि अनि कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ नि ऊ पढ्नको लागि के गर्ने, आफूले काम गर्न नसक्ने उसले कमाएर बच्चाहरू पाल्न सक्ने हुनु पऱ्यो नि त। अर्को कुरा चाहिँ नि उसलाई पढाउनुको लागि अगाडि कोही पनि केटीहरू यस्तो छ क्या हजुर, हाम्रो कन्सेप्टमा चाहिँ केटीहरू भनेको भनौँ यसरी उनीहरूको बिहा गर्ने उमेर भएपछि तैँले बिहा गरिनस् भने त खोटी भइस् त, डिफेक्टिभ भइस् त, नराम्रो छस् भन्ने खालको कन्सेप्ट राखिरहेको छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ केटीहरूलाई जे पनि हुन्छ हुन्छ भनेको जस्तो, तर जो कोहीलाई पनि अपर्च्युनिटी दियो भने चाहिँ नि ग्रो हुन्छ नि क्या। अनि सबै कुरा तयारी भएको ल्याएर खान के रमाइलो हुन्छ त भनौँ न, आफू सँगसँगै त्यो सँगसँगै स्ट्रगल, त्यो सँगसँगै रमाइलो, त्यो सँगसँगैको ग्रोथ होइन छुट्टै हुन्छ नि। म चाहिँ नि उतातिरकोलाई नै बिहा गरेर अब सबै कुरा मिलेर बुझेर मात्रै गर्थेँ म चाहिँ है। यहाँको तपाईँले टलरेट गर्न सक्नुहुन्न, यो तपाईँको इगो नै यति ठुलो छ कि होइन, गाह्रो छ तपाईँलाई। त्यो भन्दैमा उताको चाहिँ फेरि त्यसमा फेरि आउला ब्याकल्यास त्यो भनेको होइन कि हेल्पिङ समन ग्रो के, त्यो सँगसँगै आफ्नो परिवार एक्सपान्ड गर्ने हो नि त त्यसमा। अब त अरूहरूको पनि केही छ भने लेख्नु है, यो कस्तो गाह्रो क्वेसन है।